Hello fam, welcome to my new vlog. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हजुरहरूले के गर्दै हुनुहुन्छ? म चाहिँ आज बुढासित प्र्याङ्क गर्न जाँदैछु। मलाई सम्मबाट अस्ति न 4-5 हजार रुपियाँ दिएको थिएँ अनि त्यही राख्नलाई, अनि त्यही भएर त्यही चोरी भयो भनेर मैले चाहिँ प्र्याङ्क गर्न जाँदैछु साथीहरू। सो हेर्दै गर्नुहोला। मैले चाहिँ उता त्यहाँ क्यामेरा लुकाउने भनेको छु, हेर्नुहोस् म लुकाउँछु अब।
ओइ ओइ, यहाँ त। यहाँ मैले 4000 राखेको थिएँ, त कहाँ गयो भने?
कहाँ?
यहाँ।
मलाई के थाहा छ?
सम्मको 4000 राखेको थिएँ मैले।
मलाई सोध्छु, मैले हेरेको त छैन। त्यही भएर चाबी लगाऊ भन्नु।
तपाईँ बाहेक यहाँ कोठामा को र?
हिजो म थिएन, कसले म तल जान्थेँ।
ए सम्मको 4000 अस्ति दिएको मैले यति राखेको थिएँ। आज साँझ दिने हो पैसा।
थाहा थाहा भइ भइ त्यो बाहिर किन राख्ने? त्यसमा नि बाहिरै छ पैसा।
तपाईँ बाहेक कोठामा को हो त?
त्यो मैले लिएर गएँ।
के थाहा त मलाई?
म लिएर गएर भनेर लिएर जान्थेँ। त्यो हिजो त्यस्तै नमागिकन कहाँ जान्थेँ र मान्छे।
हिजो नपानी जानु थियो, के थाहा त मलाई के गर्नु? मैले साँझ कहाँबाट बुझाउने त अब?
मलाई भन्दैन, मैले त्यहाँ राख्नु भनेको थिएँ, थाहा छैन।
लुगाको बिचमा राखेको थिएँ नि मैले। अनि तपाईँले बाहेक यहाँभित्र कसले हेर्छ त?
त्यहाँ भित्र राख्दा त देख्नु। मैले त खोलेको पनि छैन। अब त्यहीँ उ गर्दाखेरि त त्यो खोल्दाखेरि त्यो हेर्दा नै मैले केही पनि खोलेको छैन।
कस्तो के हेर्दा?
दारी बनाउने हेर्दा त्यो पनि केही चलेको माथिबाट हेर्थेँ, कपडा सुपडा पनि छैन, माथिबाट हेरेको केही पनि देख्थेन। फेरि ऊ त्यहाँ तल रहेछ नि लिएर त्यो खोज्दा राम्रो त्यहीँ छ त।
खोजेँ नि, खोजेर त भने नि मैले जहाँ राखेको थिएँ त्यहाँ छैन। मान्छे पनि त्यसरी रिस उठ्ने यार।
मसित रिस उठेर हुन्छ।
थोरै पैसाको कुरा हो र 4000 कहाँबाट पैसा बुझाउने त? सम्मको पैसा आफ्नोमा पनि त हुन्थ्यो बरु। त्यत्रो 4-4 हजार अझ।
बिहानै हेर्नु पर्छ।
बिहानी हेर्न पर्थ्यो अरे। हिजो साँझसम्म थियो त्यहीँ पैसा। तपाईँ बाहेक यहाँ कोठामा अरू को आएर?
बिहान म तलै थिएँ।
कस्तो तल थिएन?
तलै त थियो 6 बजी चाय पिएदेखि तल गएको, तलैको तलै। मलाई के त, मलाई पैसा छैन भने त्यो पैसा छैन होला भने।
सम्मको पैसा नि मसिन त थिएन नि त घर पैसा कहाँबाट आउनु त मसिन?
मलाई त थाहा थिएन नि सम्मको पैसा छ भन्ने त।
सँगै छन्, तपाईँ मात्र नै कोठामा सुतिरहन दियो यार।
मैले किन नभनिकन लैजाऊँ त पैसा भने यार।
मलाई के थाहा त?
मान्छे पनि यार।
चाहियो होला नि, त्यही भएर नभनिकन लैजान।
मलाई किन चाहियो त? कपाल काट्न ल्याइन्छ त्यो बाबासी मागेर लिएर गएको थिएँ, बाबा त्यहीँ पस्मै हुन्छ।
अन्त पनि त राख्न पाउनुहुने।
अन्त राखेर चाहिने कुरो गर्नुहुन्छ।
कि नचाहिने कुरा कसैले गर्छ र? उता गर रिस उठ्ने यार।
दराजभित्रको पैसा त रहँदैन भनेपछि बाहिर किन राख्ने त भने?
अहिले त अरू त मरे पनि आएनन्।
म पागल छु र के को घरको पैसा लैजानलाई?
के थाहा त मलाई?
मान्छे पनि यार।
जाँडा पनि मलाई साँझसम्म ल्याएर दिनुहोस्।
हेर भन्नु पर्छ त।
खुरुक्क गइहाल्नुहोस् पैसा दिनु। मलाई चाहियो नि साँझसम्म पैसा।
नागरिकता दिउ।
सिक्ने यार, नागरिकता दियो।
नागरिकता दिउ।
थाहा छैन मलाई नागरिकता सागरिकता।
मसित कराएर हुन्छ त।
अनि यस्तो पानीमा कहाँ जान्छ? छाता लिएर जान छाता लिएर जान मम्मीले यहाँ। अनि तपाईँ बाहेक को छ त यो कोठामा भने भन्नुहोस् त।
मैले लिएर किन लिएर जाऊँ त भने अचम्म छ यार।
मलाई के थाहा त किन लिएर जान भन्ने?
आफू चाहिँ पैसा नभएर रिस उठिरह एक त।
रिस उठेको घोडा त्यो।
अझ त्यही पनि अझ लुकाएर राखेको पैसा लान्छु।
अनि आफूसँग पैसा छैन भनेर सम्मको पैसा लैदिने त।
हिजो केलाई माग्थेँ त मैले फेरि त्यो नभनिकन लाने भएको।
मलाई के थाहा त?
पैसा थिएन मागेँ, मसिन छैन बाबासित माग्यो भने बाबासित मागेर गएँ। त्यसपछि त म आएकै छैन। त्यो यहीँ छँदासम्म त थियो होला, म उहाँ गएर आउँदासम्म त थियो होला। त्यसपछि मलाई किन चाहियो त पैसा?
चाहियो होला नि कसैलाई दिन, मागेर लैजान होला कसैसित।
ए भगवान्, लगेर मैले त्यहाँ लगेर के गर्नु छ र?
मलाई के थाहा त के गर्नु छ?
यहाँ राख्ने भनेको त्यही हो, अन्त कहाँ राख्ने मैले?
अन्त पनि त राख्न पाउनु नि कि यही मात्र नु त राख्न ल। चोर्ने मान्छेले के यस्तामा राख्छन् र?
अँ मैले चोरेँ।
होइन मैले चोरेँ यार। मान्छे पनि यार, घरका पनि झ्याउ लाग्यो जस्तो छ। खुरुको पैसा निकाल मेरा, कहाँ राखेको छु?
मैले कहाँबाट निकाल्नु, दिमाग खराब नगर।
यहाँ सुत्न पाइन्न, यहाँ मेरो पैसा निकाल। यहाँ हाँस्न पनि पाइन्न, म त मारिदिन्छु।
पागल जस्तो मान्छे पनि मैले किन लैजानु रहेछ र अचम्म चाहिँ।
खुरुको पैसा निकाल पहिला, अरूका पैसा चोरिदिने यार। कसलाई हाँस्दाखेरि
पहिला मलाई भन्, मलाई किन चाहियो पैसा?
मलाई थाहा भएन किन चाहियो। अरूको पैसा किन लैजाने त?
मैले तिम्रो पैसा किन लैजानु त?
मेरो पैसा हुन् र समूहको पैसा हुन्?
त्यही समूहको कि कहाँको, मैले किन लैजानु त्यहाँ?
कसले हाँसिराख्दाखेरि त्यसै सिरियस कुरा गरिराख्दा पनि जतिखेर पनि मजाक छ, हावातालका कुरा गर्ने यार जतिखेर पनि। मान्छे भएपछि सोझ हुनुपर्छ के।
छ छैन भन्ने, अनि मैले कहाँ लाने त भने?
के थाहा कहाँबाट लान, छपछपाउने होला नि यताउता उता, कता पैसा छ के छ गर्ने होला नि।
केही छप्छ भने मलाई कहाँ के छ भने पनि थाहा छैन। मैले बस त्यहाँ आएर त्यो आज उहीँ भर्खरै हो त्यो के अरे दारी फाल्ने हेरेको पनि।
अनि नछपछपाइकन त दारी काट्ने भेटाउन त कुन्नी कहिले भेटाउन?
त्यहाँ उहीँ भर्खर त छप्छ भयो नि।
पैसा पनि त्यस्तै भेटाउन होला नि के खोज्दाखेरि।
पैसा भेटायो त भन्थेँ यो किन राख्यो भनेर, त्यहाँ राखिरहेको छु।
ती थाहा रहेछ नि त्यहाँ पनि राख्यो।
त्यो लिएर जान्थ्यो होला क्या त्यो पनि।
अचम्म गर्ने। यहाँ लुगा राखेको लैजानु नि तपाईँले त थाहा पाउने भनेर।
उहीँ देखेको थिएँ केला बाहिर राख्यो।
दिमाग खराब गरिरहनु यार।
पारो नततिर मलाई ल ल नभन।
कसलाई भन्ने त? यसलाई भन्ने, यसले ल, यसले ल पैसा दे यार।
त्यसले ल
साँझ बुझाउन छ, कहाँबाट बुझाउने मैले? के कस्तो न्यु खोजिरहेछ र?
मैले किन लगाउनु त नि कस्तो
मलाई के थाहा किन लैजानु?
न कोही गएको
जाने भयो तर के
नगइकन कहाँबाट खर्च हुन्छ त?
गर्नु नि होला नि, कि भाउ कसैलाई पठाइदिनु नि होला, होलान् यताउति कोही। के हेरिराखेको हो? खुरुको पैसा निकाल्नुहोस्, मेरो दिमाग खराब भइरहेछ। साँझ पैसा दिने हो मैले। कति बज्यो
मसिन चलेर जाने।
यहाँ? 1 बज्न थाल्यो, 3 बजे उहाँ पैसा दिने हो।
एक बज्यो कि एक बज्न थाल्यो?
कति बज्यो रे?
एक बज्यो।
त्यही त 1 बज्यो भने मलाई थाहा भएन जहाँबाट ल्याएर दिनु।
मैले कहाँ दिउँ त? मलाई पनि थाहा छैन। मैले लगाएको भएको मैले दिने त अचम्म छ यार।
उसो मैले लगेर चोरेर खाएर आएँ टन्न। चोरुन सामान चोर्ने,
म चोरो चोरो भन्दाखेरि अहिले
अनि मैले चोरेँ आफ्नै पैसा।
मैले किन तिमी के मेरा होइनन् भनेर लान्थ्यो होला नि, लाने भए त।
के थाहा त मलाई?
मान्छे
मान्छे पनि आफ्नो गल्ती थाहा छैन अरूलाई भन्ने।
तिम्रो गल्ती हो राख्ने बेला पैसा त्यहाँ छ।
दिमाग खराब नगर्नुहोस्। अनि पछि चोरी हुन्न थियो, कति भयो थियो चोरी नभएका?
म आएको छोरी हो,
त्यही त होला नि, चाहिएको थियो हजुरसँग पैसा थिएनन् नि। मलाई जाँडा भए पनि पैसा दिनुहोस्, मलाई थाहा भएन।
मसिन छैन यहाँ, कहाँबाट दिनु त?
न मलाई थाहा भएन तपाईँले कहाँ लुगाउन है, खुरुक्क दिनुहोस् लुगाउन तपाईँले।
पागल जस्तो कुरा न तैँले लुगाएर देखेको थियो मलाई
तपाईँ बाहेक अरू को आउँछ यो कोठामा?
यहाँ।
खुरुक्क भन्नुहोस् त को आउँछ? इसु नि यार,
मलाई थाहा भएन, त्यही भएर चाबी लगाउनु
खुरुक्क पैसा दिनुहोस् यहाँ पहिला, मलाई यहाँ साँझ बुझाउन हो। जाँडा भए पनि दिनु,
छैन मसिन।
नभएर हुन्छ र जाँडो भए पनि दिनु, खुरुक्क पैसा दिनु, खुरुक्क पैसा निकाल्नुहोस्।
मैले कहाँबाट दिनु त? रिस उठाएको रिस उठेको नि यार,
चुप लगाएर दिनु, अहिले मम्मी जान यहाँ तमासा गरेर खानु भन्छन् मान्छेले।
कहाँबाट दिने त मैले?
जाँडा भए पनि दिने नि, आफ्नो किडनी बेचेर ल्याएर दिने पैसा। खुरुक्क दिने, चुप लगाएर हुन्छ? मलाई यहाँ खुरुक्क पैसा चाहियो है, खुरुक्क दिइहाल्नु। यहाँ नबोलेर हुन्छ र?
मैले कहाँबाट? कस्तो माथा खराब नगरेर
के गर्नुहुन्छ त? हान्नुहुन्छ, हान्नु न, हान्नुहोस् न।
मलाई किन ल ल ल ल यार, पागल भयो म के?
के त फुस्क्यो क्या दिमाग? रिस उठ्यो घोडा ठोक्ने।
चाबी लाएर हिँड्न पर्दैन क्या टाढा, पैसा हराएर उ हराए।
अनि तल खाना बनाउन जाँदा पनि चाबी लगाएर जाने मैले यहाँ
त्यहाँ नलाने पैसा राखेको ठाउँमा त राख्नुपर्छ, चाबी लगाउनु पर्छ कि भन्न पर्छ? म खोइ जान्न त्यो होला, यहीँ बस्छु होला।
भनेर त झन् लैजान पाउनु नि निकालेर। मलाई जाँडा भए पनि ल्याएर दिनु भनेको छु त।
यहाँ फले हान्नु
अब फले टिपेर लिएर आउने।
आफै काँडो खोजेर दिने दिने, मलाई थाहा भएन,
मैले यहाँ खोजेर पाइन्छ नि र व्यवहारहरू तिमीले गर्ने, अनि मैले खोजेर पाइन्छ भनेको भने टुप्लोको मान्छेले पैसा दिन्छ नि क्या ल्याएर दिनु पाएँ नि के त, बनाउन होला नि यताउता।
मलाई दिन्छन्।
नबोलिकन बसेको र नरिस उठाइरहनु, मलाई कुरोको पैसा ल्याएर दिनु है, जाँडा भए पनि ल्याएर दिनु। मेरो दिमाग खराब भइरह है।
मैले के गर्नु त?
1 बजे 3 बजे मैले पैसा दिने हो त्यहाँ, मैले कहाँबाट दिने त?
त्यो त मैले कहाँबाट दिनु त? मसँग मोबाइल
मलाई के थाहा कहाँबाट लुकाएर राख्न?
लुकाएर राख्ने यी पागल जस्ता कुरा नगर क्या।
कस्तो पागल हो र? पागल त तपाईँ हुनु क्या हो, जसले चोरो त्यही मान्छे पागल भयो होला नि त।
पैसा चोरो त्यही छ, आफ्नो घरका पैसा चोरेर हिँड्नु होला। अब
अनि अरू बाहिरकोलाई भन नि तिमीले पैसा चोरियो भनेर। आफू कोठामा आउने दिनभरि रातभरि, अनि बाहिरकोलाई भएर भन्ने तिमीले पैसा चोरिदियो भनेर। यता यता आइस टु आइस कनेक्ट गरेर यहाँ भन्ने खुरुक्क।
पैसा राखेपछि कमसेकम चाबी लाउनु पर्छ भन्ने थाहा छैन।
चाबी यहाँ बनाएर दिए हुन्छ है, राम्ररी चाबी ल्याउने, उहाँ पनि बनाएर दिए हुन्छ चाबी ल्याउने।
अन्त राख्ने चाबी लाउने ठाउँमा यिनी नयाँ आएको थियो, यिनमा राख्न सकिन्न त्यो चाबी लाउनलाई।
कहाँ छ चाबी ल्याउने ठाउँ? दिमाग खराब गर्ने, स्वर नपाए चाहिँ गर्ने त्यसो यार।
तिउरको स्वर नभएको हराउँछ अनि थाहा भयो भए त्यो यत्तिकै बाहिर अझ त्यस्ता राख्ने।
अँ मेरै स्वर नभएको। अरे लुस्दिउँला त्यहीँ रिसाइरहँदाखेरि मान्छे न सान्छे दिमाग पातन खराब गर्ने हुन्छ है मान्छे भएपछि त अलिकति सज्जन। के हेरेको र हेर्न नपाए चाहिँ अरूको पैसा लगिदिएर। मलाई जाँडा भए पनि ल्याएर दिउ न।
मैले लगेर मैले दिनु ल,
अनि मैले लैछु त।
खोज त्यहाँ छ कि पहिला।
मलाई नरिस उठेर अहिले खोजा दिन्छु फेरि त्यसै रिस्ने चाहिँ खोजाउ खोजाउ खोजाउ, खोजेको ठाउँमा के राखेको ठाउँमा खोजिसकेँ भनिराखेको छु। खोजौ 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 भनेर हुन्छ र? नपाइएपछि 10 चोटि खोजेर बोलाएको त हो नि, के त्यत्तिकै बोलाइ हुँला र? मलाई के यहाँ रहर लाग्थ्यो क्या बोलाउन जत्रो सिकेर बेला काम नपाएर। फ्या फ्या होइन नि यहाँ खुरुक्क पैसा दिने।
ए मेरो माथा खराब नगरिराख क्या यार, दिमाग खाइराख्ने यार।
खराब भयो हुन्छ, मेरो माथा खराब भएन, मेरो पैसा हराएन।
फ्यानमा राख्नु पर्दैन तर मलाई हराउ हो ए
खुरुक्क पैसा दिने यहाँ छिटो। Give me the money. छिटो के
मलाई नरिस उठाइराख अहिले।
छिटो छिटो, मेरो पैसा खुरुक्क दिनु भनिरहेको छु, मलाई रिस उठिरहेको छ।
अहिले यही झगडा नै यही सुताइदिनु त छ फेरि रिस उठाइरहँदाखेरि ठ्यानमा राख्नु पर्दैन,
खै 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 हेरौँ त। ठेगानमा अरे कहाँ लगेर राखौँ त टोइलेटभित्र?
आफ्नो अलिक ठाउँमा राख्ने नि।
यहाँ खुरुक्क पैसा दिनुहोस् मलाई, मैले साँझ बुझाउने हो।
बुझाइ बुझा मलाई के
छिटो दिनु भने जानु निकालेर लिएर आउनु गर्नु।
मलाई थाहा छैन, म सक्दिनँ म
छिटो छिटो भने
अब त म झन् जाँदै जान्न, मलाई थाहा भएन नि
म त लतारिदिन्छु। खुरुक्क पैसा दिएर मैले कहाँबाट बुझाउने हो र साँझ?
मैले के गर्नु त। मैले लगाएर मैले दिनु होला मान्छे पनि
अरूको पैसा अनि साँझ अयो छिटो जानुहुन्छ कि नै? छिटो मलाई फुटालिदिन्छु।
जे जे गरे नि गर्ने। अब
मैले साँझ पैसा कहाँबाट दिने हो र? हाने हान्नु मारे मार्नुहोस् बरु।
मैले लगेको छैन, मलाई थाहा छैन, म पागल भएको छैन लानलाई।
तपाईँ लैजा लैजा राख्ने, अरू कसले लैजान्छ त?
त्यही नि गराएको पैसा
बाहिरको पैसा त कसले? रिस उठ्ने यार मान्छे भएपछि त हुनुपर्छ नि अलि सज्जनको। खै के हो के हो? यहाँ कुरोको पैसा दिनु, मलाई रिस उठिरहेको छ, मेरो दिमाग खराब भइसक्यो है।
भयो,
कस्तो भयो हौ र? यिनी विदेशी नोट पनि चेतेर फालिदिन्छु मैले, जेसुकै होस् फालिदिउँ चेतेर।
हामीलाई जाँदा चाहिन्छ त्यहाँ राख्नु।
जहाँ चाहे जान्छ, हामीलाई अहिले चाहिन्न।
मैले लहर दिनु ला, मलाई के थाहा त।
अनि कसले लख त? मलाई जहाँबाट लाएर पनि दिनु, मलाई थाहा भएन। म साँझ कहाँबाट बुझाउने होइन र भने?
रिस नउठाइराख क्या, मैले चाहिँ मलाई मसित कराइ कराइ गर्ने
कस्तो रिस उठाएछ र? कसरी त गरौँ, यस्तो गरौँ,
चाबी लाएर राख्नु पर्थ्यो, बाहिर किन राख्नु त त्यस्ता कि भन्न पर्थ्यो त्यहाँ पैसा छन्, उसका समूहका पैसा छन् भनेर। मैले राख्थेँ होला, नभए मलाई दिए मैले यहीँ जो गोजा राख्थेँ।
मैले कहाँबाट पैसा ल्याएर दिने त भने मलाई रिस कस्तो।
जानु के पैसा निकालेर लिएर आउनु त्यहाँबाट तिमीलाई क्यारम त मैले।
ढिला हुन्छ बाइक भन्छु गर्दै।
मलाई रिगा हो। कस्तो बाइक भन्छु र पैसा धेरै वहन र।
ढिला हुन्छ कि आउँदा 3 बजीभित्र आउनु परेन, 1 भइसक्यो।
जानु त चाहिँ पहिला के त चाँडै आउनु छ कि।
मान्छे पनि यार।
बाइक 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 जाँदा पनि बाइक जान्छ त, खुरुक्क हिँडेर जानु।
जान पर्यो आउन पर्यो।
केही हुन्न, जति टाइम लाग्यो लाग्छ, लिएर आउनु जानुहोस्।
तर फेरि हराउनु
त्यही फेरि हराइन होला। मैले हरा भनेर हराएको हो क्या त, झ्याउ लाग्ने यार। कुरो गर्नुहोस् त, मलाई साँच्चै रिगाइसक्यो के, टाउको दुखेर कस्तो भयो। यहाँ हिँड्दै जानु खुरुक्क। अरे छिटो के, अनि यहीँ अबेला गरेपछि हुन्छ, उहीँ चलाउने त हो नि पैसा राखेर डाटा। सुत सुत। प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको।
जान म पुरा निकालेर
ओ साथीहरू हेर्नुहोस् त, पुरा रिसाएर फायर हुनुभयो मेरो बुढा। चोरेर, चोर मान्छे चोर, चोरेर पैसा चोरेर त्यस्तो गर्ने तपाईँलाई लाज लाग्दैन? ओ बुढा
फोन पनि लुकाएर गरेको।
ऐ कस्तो लाग्यो मेरो प्र्याङ्क?
कता कति जुत्ता लाएर सुतिछन्।
यहाँ हेर्नुहोस् त, मेरो छोराछोरी जुत्ता लाएर पुरा स्लिपिङ हो के। कस्तो लाग्यो मेरो प्र्याङ्क भन्नुहोस् त?
प्र्याङ्क
भन्नु न, नरिसाउन मेरो बुढा, नरिसाउन, नरिसाउन,
तयारी अझ बाइकको
नरिसाउन मेरो बुढा। सो साथीहरू ओके, सो आजको प्र्याङ्क चाहिँ सक्सेस भयो। सो सबैजनाले like, comment and share, subscribe गरिदिनु होला साथीहरू। सो म चाहिँ बुढालाई फकाउँछु। सो बाई, टेक केयर। छोरो पनि भर्खरै सुताएको, भर्खरै उठेर हिँड्यो।